नमस्ते, यस अनलाइन भिडियो म्यागजिन jpthk.com हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दलाई JPTHK र म सुनिता गुरुङको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग भलाकुसारी गर्न यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ नि फिल्मी जगतमा आफ्नो नृत्य निर्देशक गरिसक्नु भएको छ र छमछमीमा पनि मुख्य निर्णायकको भूमिका गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ महेश गोदारजी। आउनुहोस् उहाँसँग कुरा गरौँ। नमस्ते महेश।
नमस्ते।
तपाईँलाई कस्तो लागिरहेछ हङकङ आएर?
हङकङ आएर कस्तो लागिरहेछ भन्दा नि आफ्नो काम जुन नृत्य हो त्यो नृत्यको दौरानमा जुन यहाँको टप 10 पार्टिसिपेन्टहरूसँग आफ्नो प्र्याक्टिसमा दिन बितिरहेको छ त्यसमा चाहिँ रमाइलो लागिरहेछ।
दर्शकहरूलाई नृत्यको बारेमा त्यति ज्ञान छैन। I mean नृत्य भनेको डान्स भन्ने गर्दछ कतिले, उनीहरूलाई थाहा छैन नृत्य भनेको के हो भनेर। हजुरको विचारमा नृत्य भनेको के हो सबैलाई बताइदिनुहोस् त।
नृत्य वास्तवमा मनोरञ्जन मात्रै होइन नृत्य, बल्कि जीवनको कठोर साधना हो जसको प्राप्तिले जीवनमा नै स्वर्गको अनुभूति हुन्छ भन्छ होइन। तर अहिले प्राय मान्छे एउटा एन्टरटेनमेन्टको लागि मात्रै गर्ने गर्दछ, त्यो चाहिँ होइन। नृत्य पनि एउटा जस्तो एजुकेसनको एउटा सब्जेक्ट जस्तो डान्स पनि एउटा सब्जेक्ट हो। र डान्स भन्नाले के बुझिन्छ भने, नृत्य भन्नाले के बुझिन्छ भने गायन र वाद्यवादनको आधारमा भनेको गीत र सङ्गीतको आधारमा शरीरका अङ्ग प्रत्यङ्ग एवं उपाङ्गहरूको लाई सञ्चालन गर्दै प्रदर्शन गर्नुलाई नै नृत्य भनिन्छ। नृत्य अब अहिले त विभिन्न किसिमका नृत्यहरू छन् होइन, तर मुख्य गरेर क्लासिकलमा जाने हो भने नृत्य मुख्य तीन किसिमका छन् भन्छ, नृत्य, नृत्य र नाट्य।
महेशजीलाई फियोनाले यस पाँचौँ डान्स आइडलको लागि लिएर आएको छ हङकङमा, र तपाईँलाई कस्तो लागिरहेछ फियोनाले तपाईँलाई यसरी हङकङमा बोलाएकोमा?
सर्वप्रथम त म फियोनालाई एकदम हृदयदेखि धन्यवाद प्रकट गर्न चाहन्छु। वास्तवमा भन्यो भने कुनै शब्द छैन त्यस्तो कि फियोनालाई मैले उसको लागि अर्पण गरौँ अथवा मेरो मुखारबिन्दुबाट, मेरो मुखबाट त्यो हरेक शब्द बोल्दा पनि सानो लाग्छ मलाई जस्तो लाग्छ। किनकि फियोना आफ्नो लागि नभइकन एउटा देशको लागि गरेको जस्तो मलाई लाग्छ। नेपाली कला संस्कृतिको विकास, प्रवर्धन र सम्वर्धनका निमित्त र नृत्य, हाम्रो नेपाली नृत्य के हो त, नेपालमा कस्ता किसिमका रीतिरिवाजहरू छन् अथवा कस्तो पोसाक छ अथवा कस्ता गीत सङ्गीतहरू नेपालमा बज्ने गर्छन्, त्यो चिजहरूलाई हङकङको के हो भन्ने कुरा उनले फियोनाले यसरी अगाडि बढाइरहेको छ। वास्तवमा मैले भन्नुपर्दा हामी सम्पूर्ण नेपालमा रहेका डान्सरहरूको प्रतिनिधिको रूपमा महेश गोदारले फियोनालाई धन्यवाद दिन चाहन्छु। जुन यो डान्स आइडल गरेको छ त्यसमा पनि यो पाँचौँसम्म ल्याइ पुर्याएको छ। यसको लागि फियोनालाई मेरो मात्रै नभइकन सम्पूर्ण नेपालमा रहेका नृत्यकारहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
महेश गोदार सबैले चिन्ने गर्दछ कि Mahesh Godar dance director plus छमछमीको जज हो भनेर। तपाईँले आफ्नो परिचय कसरी दिन चाहनुहुन्छ?
म एउटा अहिले म डान्सको विद्यार्थी हुँ, भर्खर चाहिँ म डान्स सिक्दैछु र सम्झिँदा एउटा डान्ससँग सधैँ खेल्ने डान्सको साथी हो महेश गोदार।
त्यति?
अब अरू त अन्य त के भन्नु र, मैले मेरो हरेक नसा नसामा जे पनि छ त्यो डान्स छ। त्यस कारणले गर्दा अब परिचय त विभिन्न छन्, आफ्नो सबै कुरा त आफ्नो ठाउँमा छ, तर एउटा नृत्य निर्देशक हो अहिलेको हिसाबमा महेश गोदार। मैले आफैले भन्नुपर्दा म नृत्यको विद्यार्थी हुँ, मैले धेरै कुरा सिक्नु छ र अहिले पनि सिकिरहेको छु।
नेपालमा डान्सरहरूको लागि एकदमै कमी छ डान्सरहरूको, ल उनीहरूलाई केही पनि यस्तो सहयोग मिल्दैन भन्ने एकदमै स्ट्रगल गर्नुपर्छ भन्ने मैले सुनिरहेको छु। हजुरको लाइफमा पनि केही स्ट्रगल भयो होला पहिला, त्यसको बारेमा केही बताइदिनुहुन्छ कि दर्शकहरूलाई?
अब स्ट्रगल भन्छ नि, सफलता चुम्नको लागि पहिला यात्रा गर्दा शिखरको यात्रा चाहिँ भुइँबाटै हुन्छ, जमिनबाटै हुन्छ र एक दिन गएर बल्ल शिखरमा पुगिन्छ। बगिरहेको पानीमा तपाईँले एउटा ढुङ्गा फाल्नुभयो भने पानी रोकिँदैन, बल्कि पानीले आफ्नो गन्तव्यसँग त्यो ढुङ्गालाई कताबाट छलेर जाने हो, त्यो ढुङ्गालाई छलले आफ्नो गन्तव्यसम्म पुग्छ। त्यसरी नै अब जीवनलाई त मैले जीवनमा सङ्घर्ष त उही आफूलाई त आफ्नो आफ्नो सङ्घर्ष त जसलाई पनि एकदम धेरै सङ्घर्ष गरे जस्तो लाग्छ। वास्तवमा मैले जानेअनुसार, मैले बुझेअनुसार नृत्यलाई मैले मेरो यो क्षेत्रमा निकै पसिना बगाएँ, मैले कति रातहरू भोकै बसेँ होला, कति सयौँ माइलको यात्रा खुट्टाले हिँड्यो होला होइन। अब जस्तो विदेशको ठाउँमा गएर सिक्नु पर्दाको परिस्थिति, फेरि म एउटा गरिब परिवारमा, सानो परिवारमा जन्मेको मान्छे इत्यादि घर परिवार सबै कुरा हेर्दै आफ्नो जब गर्दै फेरि डान्सलाई अगाडि बढाउँदै सिक्दै जाँदा कठिनाइ त धेरै भए, तर पनि मलाई के लाग्छ भने कुनै पनि चिज दुःख गरेर पाइयो भने त्यसको महत्त्व ठुलो हुन्छ जस्तो लाग्छ। त्यसैले मैले दुःख गरेर यो चिज मैले पाएको हो र म अहिले यसको महत्त्वलाई धेरै बुझ्छु। म
मानिसको जीवनमा सबैको एउटा आइडल हुन्छ, लाइक डान्सरहरूको लागि डान्सर एउटा आइडल हुन्छ भने गीतकारहरूको लागि कुनै न कुनै सङ्गीतकार गीतकारहरू आइडल हुन्छ। तपाईँको आइडल को होला?
मेरो आइडल माइकल ज्याक्सन।
एकदमै फ्यान हुनुहुन्छ माइकल ज्याक्सनको?
एकदम एकदम एकदम।
माइकल ज्याक्सनको डान्स देखेर तपाईँ डान्स सिक्नुभएको कि?
वास्तवमा म त एउटा गाउँमा जन्मेको मान्छे है, मलाई त्यति बेला त्यो पनि थाहा थिएन कि माइकल ज्याक्सन भनेको गायक हो, डान्सर हो। सबैले नयाँ कपडा लाएर आउँदा स्कुलमा वाह माइकल ज्याक्सन यहाँ वाह भन्थ्यो, त्यो थाहा थिएन। तर धेरै समयपछि गएर थाहा भयो माइकल ज्याक्सन डान्सर पनि हुनुहुँदो रहेछ, सिङ्गर पनि हुनुहुँदो रहेछ। तर मैले माइकल ज्याक्सन भनौँ कि मैले अनुहारै नदेख्दाको गुरु हो माइकल ज्याक्सन, कि मैले आत्माबाट माइकल ज्याक्सन मानेको, गुरु मानेको माइकल ज्याक्सन हो। र अर्को प्रेरणाको स्रोत मेरो डान्सको भन्नुहुन्छ भने मेरो नेपाली पञ्चेबाजा नै हो। सानोमा बच्चा हुँदाखेरि म गाउँघरमा बज्ने पञ्चेबाजाबाट नै मेरो नृत्य सुरु भएको थियो।
फिल्महरूमा तपाईँले हिरो हिरोइनहरूलाई पनि डान्स सिकाउनुहुन्छ भनेपछि पर्सनल्ली अरू डान्सरहरूलाई पनि डान्स सिकाउनुहुन्छ, के भिन्नता पाउनुहुन्छ तपाईँले हिरो हिरोइनलाई डान्स सिकाउन र पर्सनली अरू डान्सरहरूलाई डान्स सिकाउँदा कस्तो भिन्नता पाउनुहुन्छ तपाईँले?
यस्तो छ, अब त्यो पर्दाको दुनियाँ अलग छ, स्टेजको दुनियाँ अलग छ होइन। अब कुन पर्फर्मेन्स कहाँ दिने हो भन्ने कुराले पनि भर पर्छ। जस्तो कि तर हाम्रो नेपाली चलचित्रमा अलिकति कलाकारहरूलाई डान्स सिकाउन गाह्रो छ। हाम्रो तालमा भन्दा नि उहाँहरूको तालमा धेरै हिँड्नुपर्ने हुन्छ हामीहरू, किनकि डान्स क्लास गरेर उहाँहरू आउनुहुन्न, एकैचोटि पर्दामा आउने बेसी हुनुहुन्छ। त्यो कारणले गर्दा सोचे जस्तो नेपाली चलचित्रमा कलाकारहरूलाई डेफिनेटली मैले मात्रै होइन, कोही पनि डान्स डाइरेक्टरले उतार्न सक्नु भएको छैन, डान्स कोरियोग्राफरहरूको आफ्नो भिजन चाहिँ पर्दामा दिन सक्नु भएको छैन जस्तो मलाई लाग्छ।
अनि तपाईँ नेपालमा र हङकङमा डान्स सिकाउँदा के भिन्नता पाउनुभयो, नेपालको स्टुडेन्टहरू र हङकङको स्टुडेन्ट?
सबभन्दा पहिला त मलाई समयको समस्या लाग्यो। यहाँनिर सबैजना बिजी हुनुहुँदो रहेछ। त्यो बिजी एकदम त्यो व्यस्तताका बावजुद थोरै समय निकालेर उहाँहरूले डान्स सिक्नुपर्ने यो समस्या यहाँ देखेँ भने उहाँ चाहिँ त्यो अलिकति हुँदैन, धेरै समय दिन सक्नुहुन्छ, त्यो चाहिँ छ। र एउटा कुरा फेरि यहाँ भनेको उहाँ भनेको अहिले स्कुलहरूमा डान्स हुन्छ, हर एउटा सजिलो छ यहाँ डान्सलाई नै अगाडि बढाउन, यहाँ चाहिँ अलिकति गाह्रो पनि देखेँ र यदि अगाडि बढाएको खण्डमा फेरि सफलता पनि देखेँ मैले यो ठाउँमा।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेको छौँ र तपाईँ केही भन्न चाहनुहुन्छ आफ्नो दर्शकवृन्दहरूलाई, आफ्नो फ्यानहरूलाई लास्टमा?
सर्वप्रथम त म यो जुन नेपाली डान्स आइडल 5मा जुन टप 10मा पुग्नु भएको छ 10जना प्रतियोगीहरू, उहाँहरूलाई शुभकामना दिन चाहन्छु कि तपाईँहरू सबै म जित्छु भनेर अगाडि बढ्नुहोस्। र लास्टमा फियोनालाई म धन्यवाद दिन चाहन्छु। फियोनाले यस्ता कार्यक्रमहरू गर्यो जसले गर्दा म महेश गोदार एक्लो आएको होइन, म एक्लो आउँदा खुसी छैन। महेश गोदारले यहाँ आफ्नो नेपाली कला संस्कृतिलाई यो ठाउँमा के गर्छु भन्ने भावना बोकेर म यो ठाउँमा आएँ र यो मौका मलाई फियोनाले प्रदान गर्यो र फियोनाले सधैँ यस्ता कार्यक्रमहरूलाई अगाडि बढाउँदै लैजाओस् र फियोनालाई अरू अन्य नेपालीहरू, हर कोही नेपालीहरू जति पनि सङ्घ संस्था छन् राम्रो कामको लागि सबैले सहयोग गर्नुहोला। र म यही भन्छु, नृत्य वास्तवमा हामीले पहिला हाम्रा बुवा मुवाहरूले बुझेको जस्तो नृत्य होइन। अहिले एउटा नृत्यले मान्छेले नाम बनाउन सक्छ, मान्छेले त्यही नृत्यले गर्दा दुनियाँमा छाउन सक्छ, खुसी हुन सक्छ। पैसा जो कोहीसँग हुन सक्छ तर कला जो कोहीसँग हुन सक्दैन। तपाईँसँग कला छ, तपाईँ धनी हुनुहुन्छ। त्यसैले गर्दा नृत्य सिक्नुहोस्। जो नाच्छ त्यो धेरै बाँच्छ। त्यसैले तपाईँहरू नाच्नुहोस् र बाँच्नुहोस् भन्न चाहन्छु।
हामीसँग महेश गोदारका साथसाथै हाम्रो बहिनीहरू पनि हुनुहुन्छ जो पाँचौँ फियोना आइडलमा भाग लिनुभएको छ र उहाँलाई पनि म केही क्वेसन सोध्न चाहन्छु। कस्तो लागिरहेछ हजुरहरूलाई महेशजीले डान्स सिकाउँदा?
खुसी लागिरहेको छ। जे होस्, नेपालको एउटा डान्स डिरेक्टर र छमछमीमा निर्देशक हुनुहुन्छ उहाँ है। अनि उहाँबाट जति हामीले ज्ञान लिन सकिरहेका छौँ, म आफूलाई जे होस् भाग्यशाली नै ठान्छु।
कतिको गाह्रो लाग्यो आफूलाई महेश सरको डान्स?
पहिला त म स्कुलमा नाचिराखेको थिएँ, अनि त्यो स्कुलमा चाहिँ लाइक सिम्पल बेसिक स्टेप्सहरूले गरेर अलिकति डान्स सिकेको थिएँ। अनि तर यता आएर नाच्दाखेरि चाहिँ मैले कथक पहिला नाचेको थिइनँ, तर अहिले मैले कथक सिक्दाखेरि चाहिँ अलिक गाह्रै लागेको थियो। तर अहिले आफूलाई हेर्दा हेर्दा इम्प्रुभमेन्ट आयो जस्तो लाग्छ।
धन्यवाद। र
अघि हजुरले भने जस्तै पहिला अब नाच्थ्यौँ है, अब थाहा थिएन नृत्य भनेको के, डान्स भनेको नृत्य, नृत्य भनेको डान्स भनेको। अब अहिले सर यहाँ आएर हामीलाई सम्झाइदिनु भयो, नृत्य भनेको यो हो, नृत्यको अर्थ बुझाइदिनु भयो है। पहिला पनि नेपालमा हुँदा नि म छमछमीमा गएर सरसँग भेट भएको थिएँ है, तर यति नजिक यति क्लोजबाट भेट, जस्ट उहाँ चाहिँ निर्णायक मण्डलको कुर्सीमा बस्नुहुन्थ्यो, म चाहिँ स्टेजमा गएर आफ्नो पर्फर्मेन्स देखाएँ है। तर त्यतिखेर भनौँ दुर्भाग्यले म चाहिँ अब रिजेक्ट भएँ है। ठिकै छ, अब ममा पनि केही कमी थियो होला, त्यसले गर्दा म रिजेक्ट भएँ। अनि आज हङकङमा आएर यही फियोना मार्फत आज म यसमा टप 10मा परेँ र उहाँ जस्तो गुरु, अब म त उहाँलाई गुरु नै मान्छु। अब उहाँ नेपालमा त भेट्नु पाएन, आज हङकङमा आएर यति क्लोज भएर उहाँसँग भेट्नु कुरा गर्न पाएँ भएन भनेर उहाँसँग हामी डान्स पनि सिक्न पाएँ, एकदम खुसी लागेको छ। तसर्थ फियोनालाई नै एकदम धन्यवाद र हाम्रो गुरुलाई नै धेरै धेरै धन्यवाद।
धन्यवाद। र फियोनामा सरसँग डान्स सिक्दा कस्तो लागिरहेछ आफूलाई?
एकदमै राम्रो। कहिले नसिकेको भए नसिकेको थिएँ होइन, मैले त सरले सानो सानो कुरा यसरी सिक्नुपर्छ, यसरी सिक्नुपर्छ, यस्तो गर्नुपर्छ भन्दै सिकाउनु भयो। त्यो कहिलेकाहीँ कराउँदै, कहिलेकाहीँ राम्ररी मजाले, अनि बेसिक कुराहरू सिकेँ। जे होस् फियोना आएर एकदमै धेरै कुराहरू सिकेँ। डान्स चाहिँ कस्तो हुन्छ रियलमा, त्यतिकै हात हल्लाउनु, यसरी मुख हल्लाउनु, नाच्नु मात्रै डान्स होइन, अझै भावुक तरिकाले सिक्नु पाएँ यहाँ आएर, अझै धेरै ज्ञानहरू बटुल्नु पाएँ।
पाँचौँ फियोना आइडलको लागि कतिको प्रिपरेसन हुँदैछ बहिनी तिम्रो?
हुँदैछ, जस्ट सरले एकदम हेल्प गरिराख्नुपर्छ सबै कन्टेस्टेन्टलाई, एक्सप्रेसन्स, हाम्रो ह्यान्डको पोस्चरहरू सबै कुराको लागि भइरहेछ अहिले। So last.
धन्यवाद दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम यतिमै सकिन गइरहेको छ। तपाईँहरू नभुल्नुहोला, पाँचौँ फियोना आइडल हुँदैछ 25 मेमा, तपाईँहरू आएर हेरिदिनु होला। धन्यवाद।